चाहियो होइन? ल धान फल्ने गीत गाइदिनु पर्यो हो। अनि भकारीमा हामी पैसा नि साटेर ल्याइसक्यो।
500, 700, 700, 800, 900, 1000।
हजार छ, कति हाल्ने? 500 हालिदिने नि।
हुन्छ।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। अब आज चाहिँ हामी भ्लग स्टार्ट गर्न गइरहेछौँ, ढिलो भयो र पनि अब हाम्रो आज चाहिँ रोपाइँ छ। तपाईँहरूलाई यो छोटो मिठो भ्लग बनाएर देखाउने कोसिस गरिरहेको छु। है नभएर है बिहानभरि काम गरेर एकदम थकित थियो, पानी पनि परिरहेको थियो, त्यहाँबाट बिहानदेखि बनाउन सकिएन, त्यहाँबाट म गाह्रो पनि भइरहेको थियो। त्यही भएर अन्त्यमा पनि चलाउनु भयो भने मैले भिडियो पनि देखाउने कोसिस गरिरहेको छु, हेरेर साथ दिनु होला है त साथीहरू।
बाटो।
के भयो
बाटो।
ए यहाँ चाहिँ हेर्नु यस्तो पानी आएर धेरै पानी पर्दो चाहिँ एकदम चाहिनेभन्दा बढी पानी परेर झन्डै झन्डै मेलो बनाउनु पनि गाह्रो भयो। कहिले पानी नपुगे दुःख, कहिले पानी बढी भएर दुःख। साथीहरू यस्तो छ नि। हो झोरले भाउजू कताबाट हो?
झोर्ने बाबु झोर्ने लेखेला भाइ 10 दिन खेताले रोपेर पाइ
हिलो अनि अब हाम्रो सबै रोपारहरूले धेरै दुःख गर्नुभएको, भिडियो बनाएर साथीहरूलाई देखाइदिउँ भनेर।
हो र।
ल साथीहरू, यो चाहिँ मेरो खेत हो, हाम्रो भनौँ न, मेरो भन्दा नि
हजुर कसको कता रे?
ठिक छ नि रोपारहरूको हालखबर। तल छुट्टै छ आफ्नो, यहाँ सबैलाई आफ्नो धन्दा छ। यहाँ हाम्रो भइरहेछ। यतापट्टि चाहिँ फेरि अर्कै हाम्रो जेठुहरूको भइरहेछ। सबैलाई आफ्नो धन्दा छ, यहाँ सबैलाई आफ्नो पिर छ साथीहरू। अनि यो कटु लाउने खेतालो पनि बोलाएको थियो र हामीले, दुईवटा कटु लाउने खेतालो छ त यिनीहरू बोलाएको थियो र। समर बानिसी त्यो बेकार अहिले बिहान भर्खर गएर लुगा गर्नलाई, बिहान भर्खर लगाएको लुगा भिजाउनलाई बानिसी। तैँले रोपेर भन्नुभयो तपाईँहरूलाई के को दुःख? के भएछ? ओहो, त्यो चाहिँ के हो त्यो? यो बिचको चाहिँ यो के हो यो चाहिँ? ए त्यहाँ के धान फल्छ हो? त्यहाँ के फल्छ? धान फल्छ कि पैसा फल्छ?
भकारी रोप्यो भने हामीलाई पैसा पाउँछ, तपाईँहरूको धान फल्छ।
ओहो, गाह्रो पर्ने रहेछ नि त। पैसा हाल्देऊ नि त ल, ल्याछ तिमीले? पैसा ल्याछ? हुन त सानो घर मालिकलाई हाल्नुपर्छ होइन? ल आइज यहाँ।
किन बाबा?
भगानी पैसा हाल्यो भने 50 रुपियाँ हाल्यो भने त चुइगम किन्न पुग्ला नि त होइन? हजुर हो र? के धेरै हाल्नुपर्छ हो? होइन होला, त्यस्तो हुन्छ?
ल दिनु पूजा। दिनु। कति निकाल्नु?
हजुर,
निकाल्ने कति निकाल्ने?
मैले कहाँ भनेँ, तपाईँले पो हो त। कति?
ल साथीहरू हामी पैसा हाल्छौँ, पैसा हाल्छौँ। खै पैसा मम्मीले ल्याउनु भएको कि?
मम्मी, तपाईँले पैसा ल्याउनु भएको छैन त।
मसँग खुल्ला रहन्छ
हामीलाई त चल्छ, तपाईँलाई चल्ने भयो है।
होइन? फेरि ठुलै नेपालको ठुलै नोट रहेछ, अलि बिचको सामान भयो हुन्थ्यो।
पनि हामीलाई त चल्ने हो।
ठुलै नोट भएको राम्रो। हेलो, म घरमै एउटा पाइ गरेर।
भूमि भूमि जाऊ।
कति? 50
ल ल
40 हाल्यो, 30 हालिदिउँ, 30 हालिदिउँ,
बिहान भर्खर एक मैले तेरो
हुन्छ जा नि भइहाल्यो।
30 कसो
हेर्न, म कहाँ छु अहिले? म त
मोमो कुपन, 10 प्लेट मोमो खाँदाको कुपन जम्मा गरी एक प्लेट मोमो फ्री।
के छ यताको रोपारको हालखबर ठिक छ नि? हेर्नु साथीहरू, यस्तो हुन्छ गाउँले जीवन, चट्ट लाएर यो असारको बेलामा रोपाइँ गर्ने। यो चाहिँ हाम्रो जेठोहरूको खेत हो। यहाँ पुरा हामीसँगै रोपाइँ छ आज। पुग्यो उनीहरूले हिँडेको ल। भूमिले त धान रोप्यो कि छर्या?
भूमि त्यहाँबाट भिडियो
रोपेको त अलिक भिन्नै हुन्छ होला लाग्थ्यो। सबैजनालाई आफ्नो आफ्नो चपेटा छ। उता अर्को टिम, यता हाम्रो टिम। हाम्रो लौ लौ सकिनलाई अब एक घन्टामा त हाम्रो सकिन्छ नि होला भन्ने आशा छ साथीहरू। यस्तै छ यसपालिको बर्खा, यसपालिको असार, यसपालिको रोपाइँ पनि अब लगभग अन्तिम अन्तिम चरण हुन लाग्यो। अब हामी चाहिँ आजबाट बिदा गर्दैछौँ। कति साथीहरूको बाँकी नै होला। उहाँले भकारीमा हाल्ने पैसा नि साटेर ल्याइसक्यो।
500, 600, 700, 800, 900, 1000।
हजार छ कति हाल्ने? 500 हालिदिने नि,
हुन्छ। कुन हाल्ने? सय सयको कि नसय?
500को नोटै हालिदिनु।
यो नि यसमा नि 500 छ। कसले हाल्छ? कसले हाल्छ?
के पनि हालिदियो त्यो हिलोमा खतम भयो नि सामान। 50 रुपियाँ हाल्दै छोरी त्यहाँ लगाएर छिटो।
50 रुपियाँ हाल्नुहुन्न नि? 50 रुपियाँमा चक्लेट नै आउँदैन भन्नु न।
50 रुपियाँ हुँदैन? किन किन?
नेपालको सबभन्दा ठुलो उयो हो।
1000 पैसा हो नि त नि 50 रुपियाँ भने नि। साट्न गइसकेपछि 1000 त आउँदै आउँदैन नि।
हिरोले खाएको प्रदीप दाई यस्तो ड्युटीतिर बजार त खै लाग्यो क्या।
पुगेन ल्याउ छोरा, अर्को 200 लिएर हालिदेऊ।
तिमी कहाँ मैले हाल्छ त नि। सरबलाई पैसा हाल्न लाज लाग्यो क्या हो?
लाज होइन, माया लाग्यो होला कि,
माया लाग्यो कि लाज लाग्यो? माया चाहिँ लाग्यो होला कि हेरेर गरे त बिचरा।
देखाएर मात्रै लिएर आउनु जस्तो त्यसले त।
देखाएर मात्रै लाल जस्तो अब के?
पैसा।
देखाएर राख। बोकेर लाल जस्तो है बच्चा के
ए 50 50 दिए न अब त पैसा।
र साथै सर र यहाँदेखि चाहिँ यो चाहिँ मेरो खेत हो, यो तल सकिसक्यो यिनीहरू, यिनीहरू तिनीहरूको खेत हो। पारिपट्टि उतापट्टिको हरियो भएको चाहिँ मेरो भाइको छ, यो मासतिर पनि छ।
सरबलले हालेन।
र हामीले
सरबललाई माया लाग्यो क्या पैसा।
यसरी चाहिँ हामीले यसपालाको रोपाइँ चाहिँ ल बिदाई गर्ने तर्खरमा छ। साथीहरू सबैजना भिडियो हेरिदिनु भयो, यहाँ सबैजनालाई विशेष धन्यवाद दिँदै आजको यो सानो मिठो भ्लगबाट बिदा हुन चाहन्छु। हस् नमस्ते है त, बाई। खै गीत गाउनु पऱ्यो नि त पैसा पाउनलाई त,
गीत गाउनु त अझै झारिदिनु त पैसा।
असार गीत गाउनु पऱ्यो, त्यत्तिकै पैसा मात्रै भएर हुन्छ?
यहाँ आङीले गाउनु थाल्नु भइसक्यो।
धानै रोप्नु त जसले पनि रोपेको छन्, गीत गाएपछि पो अनि पैसा झर्ने हो त भकारीमा।
धान फल्ने गाइदिन्न। धान धेरै फल्नु होला कि।
विरक्त लाग्ने भन्दा पनि धान फल्ने चाहियो कि होइन?
दिनु यता बिउ। सीताले अघि गाएको त्यही गीत गाइदिनु।
ल धान फल्ने गीत गाइदिनु पऱ्यो हो।
हामीले रोपेपछि के फल्छ नि? भन्नु धानको बिउ त तिम्रो यता फालिदिनु यता पनि।
ल साथीहरू, यसपालिको एकदम रोपाइँ रमाइलो भयो। हामी अब यसपालिको असारलाई बिदा गर्दैछौँ। सबैजना भिडियो हेरेर साथ दिनुभयो, यहाँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो भिडियोबाट चाहिँ हामी सबैजना बिदा लिन्छौँ। हस् त नमस्ते है त।